काठमाडौँ महानगरपालिकाले आफ्नो 31औँ स्थापना दिवस विभिन्न कार्यक्रम आयोजना गरी सम्पन्न गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
31औँ महानगर दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाले विभिन्न कार्यक्रम सम्पन्न गरी मनाएको छ। दिवस मनाउने क्रममा महानगरले हरेक वर्ष बाजा गुरुहरूलाई सम्मान गर्दै आइरहेकोमा यस वर्ष पनि बाजा गुरुहरूलाई सम्मानसहित नगद रु 30,000 उपलब्ध गराएको हो। सम्मान कार्यक्रममा बोल्नुहुँदै उपप्रमुख सुनिता डंगोलले सांस्कृतिक सम्पदालाई संरक्षण गरी पुस्तान्तरण गर्न महत्त्वपूर्ण योगदान दिनुभएका बाजा गुरुहरूलाई महानगरले सम्मान गर्दै आइरहेको बताउनुभयो।
झीगुपति येँयुपति खँ ल्हायेगु खःसा, येँ जक मखु, नेपाः देय्‌या खँ ल्हायेगु खःसा, झीगुपति संस्कृति क्यनेमाल धाःसा न्ह्याबलें नं झी नेवाःतय् बाजंत न्ह्यःने दइ। थ्व कलाकृति, संस्कृति, झीगुपति मूर्त अमूर्त सम्पदा म्वाका तःपिं, अझ विशेष यानाः थःपिंके दुगुपति ज्ञान न्हूपिन्त स्यनेमाः धकाः न्ह्याबलें निरन्तर रूपं झीगुपति परम्परागत रूपं पुस्तान्तरण यानादीपिं सकल हनेबहःपिं गुरुपिन्त हने दु धाःगु चाहिँ थ्व येँ महानगरपालिकाया लागि नं गर्वया खँ खः। छिकपिं दुने हे झीगुपति बाजंत दु। छिकपिं दुने हे नेवाःया संगीत दु। छिकपिं दुने हे झीगु येँयुपति अमूर्त सम्पदा थौं तक म्वानाच्वंगु दु। उकिं निंतिं छिकपिं सकसित हाकनं छकः सुभाय् देछानाच्वना। थ्व हनेगु ज्याझ्वः लिसे छिकपिं लिसे थ्व निरन्तर रूपमा सहकार्य जुयाच्वनेमा, अले येँ दुने दुपति झीगुपति बाजंत न्ह्याबलें म्वानाच्वनेमा, थ्व म्वाकेगु लागि छिकपिन्सं निरन्तर रूपं, निस्वार्थ रूपं, सुथय् बहनी मधासे, चिकु मधासे, छुं हे मधासे नं निरन्तर रूपं साधनाया रूपं छिकपिन्सं स्यनादीगु लागि यक्व यक्व सुभाय् देछानाच्वना।
कार्यक्रममा मूर्त तथा अमूर्त सम्पदा संरक्षणमा विभिन्न तह तब्काका गुरुहरूलाई महानगरले विगतदेखि नै सम्मान गर्दै आइरहेको पर्यटन तथा सम्पदा समितिका संयोजक समेत रहनुभएका काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आसमान संगतले बताउनुभयो। उहाँले बाजा संरक्षण गर्दै आउनुभएका गुरुसहित जुनसुकै क्षेत्रमा बसेर पनि सांस्कृतिक र परम्परालाई आत्मसात गर्ने नेपालीहरू सम्मानका पात्र रहनुभएको धारणा राख्नुभएको थियो।
झीके झीगु संस्कार दु, व कारणं झीगु पहिचान दु। झीगु पहिचान म्वाकेगु लागि अथक प्रयास यानादीपिं सकल गुरुजुपिन्त, सकल त्वाःया नायःजुपिन्त र सकल दुजःजुपिन्त, जो खनेदय्क गुरु जुयाः न्ह्यःने दुपिं गुरुजुपिं, खने मदय्क थ्व मिले यानाः, त्वाः मिले यानाः जूपिं त्वाःया नायःजुपिं दक्वसित काठमाडौँ महानगरपालिकाया पाखें दुनुगलंनिसें यक्व यक्व सुभाय् देछाना चाहे। झीसं थ्व गुरु सम्मान यायेगु कार्यक्रम यायां यायेबलय् गुरुया जक सम्मान मखु, व गुरु दु त्वाःया, त्वालय् दुने च्वनाः ज्या सनीपिं दक्व दुजःपिनिगु, अझ उके पिने स्वयाः नं झीगु संस्कार संस्कृतित माया याइपिं दक्वसित झीसं चाहिँ दुनुगलंनिसें काठमाडौँ महानगरपालिकां चाहिँ वय्कःपिनिगु सम्मान यायेगु सम्झे जुयादीत नं जिं छिकपिन्त इनाप याना।
पछिल्लो समयमा संस्कृतिमा बढ्दै गएको विकृतिलाई चिर्दै काठमाडौँ महानगरपालिकाले सांस्कृतिक सम्पदा संरक्षणमा सक्रिय भएर लागिरहेको र यसलाई सफल बनाउन गुरुहरूको अमूल्य योगदान रहेको बताउनुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष रोजिना श्रेष्ठले आफ्ना वडाका बालबालिकाहरूलाई बाजा प्रशिक्षणका लागि बजेट छुट्याइसकेको जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकां थौं थ्व कार्यक्रम यानादिल। थुकिया लागि चाहिँ झी गुरुपिन्सं थुलि दुःख यानाः चाहिँ वय्कःपिन्सं मस्तय्त बाजं स्यनाः झी मस्त लोप जुइ धुंकूपट्टि झीगुपट्टि बाजं आः हानं झीसं म्वाके फत। उकिया लागि झी गुरुपिन्त यक्व यक्व सुभाय् दु। थ्व कार्यक्रमया लागि चाहिँ झीसं महानगरपालिकां याःथें झीसं वडापाखें नं चिकिचाधंगु बजेट तयाः झीसं कार्यक्रम यानागु दु, झी 16 नम्बर वडाय् चाहिँ। उकिया लागि झीसं स्कुल स्कुलय् नं बाजं स्यनेगु धकाः चिकिचाधंगु छगू बजेट छुट्यानागु दु। अले उकी चाहिँ झी स्कुलय् च्वंपिं मस्तय्त झीसं बाजंलय् गय् यानाः स्यनेगु व इमित झीगुपट्टि परम्परा छु खः, झीगुपट्टि मौलिकता छु खः धकाः स्यनेगु लागि चाहिँ जिं थुगुसीनिसें चाहिँ बाजंया लागि धकाः छुट्टै व्यवस्था यानागु दु खला। अले अथे यानाः झीगुपट्टि अखुन्हुया बजेटय् चाहिँ निगू बाजं, छगू चाहिँ बाँसुरी कला व झीगु धिबय् स्यनेगु लागि नं झीगुपट्टि अन समितिपाखें नं वःपिं दाजुकिजापिन्त चाहिँ झीसं चिचाधंगु चिचाधंगु यानाः बजेट छुट्टै यानागु दु।
सम्मान कार्यक्रममा बाजा गुरुहरूले आगामी दिनमा पनि बाजा संरक्षणमा महानगरसँग प्रत्यक्ष सहकार्य गर्ने बताउनुभयो। यस्ता सांस्कृतिक सम्पदा संरक्षणमा विगतमा जस्तै आगामी दिनमा पनि महानगरसँग आर्थिक सहयोगको अपेक्षा रहेको बाजा गुरुहरूको भनाइ थियो।
काठमाडौँ महानगरपालिकां थःगु जिम्मेवारी वहन यानाः थ्व झी अमूर्त सम्पदा ल्यंकातःपिं, अमूर्त सम्पदा दुने लाःगु झी सीप कलायात नं छगू कथं सम्मान यायेमाः धकाः वय्कःपिन्सं थ्व व्यवस्था यानादीगु।
अयात सहजीकरण यानाबीमाः थें च्वं। मेगु अप्वः खँ ल्हायेगु ला छु, न्हापा धयादीपिन्सं दक्व खँ धाये धुंकल। आः जिमित छगू छु धाःसा गुंला बाजंयात भतिचा थ्व आर्थिक सहयोग भचा कम थें च्वं। जिमि हरेक महिना, हरेक वर्ष एक महिना वनेबलय् जिमिगु खर्च चाहिँ 6 निसें 7 लाख तक खर्च जू।
काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विभागको आयोजनामा महानगरभित्र परम्परागत बाजा सिकाउने गुरुहरूलाई सम्मान गरिएको हो। यसैगरी 31औँ महानगर दिवसको अवसरमा महानगरले रैथाने खाद्य संस्कृतिको संरक्षणका साथै स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न रैथाने खाद्य मेलाको आयोजना गरेको थियो। उक्त खाद्य मेलामा उपप्रमुख सुनिता डंगोल, महानगरपालिकाका विभिन्न विभागका विभागीय प्रमुख तथा कर्मचारीहरूले अवलोकन गर्नुभएको हो। मौलिक खानाको मेला अवलोकन पश्चात उपप्रमुख सुनिता डंगोलले विभिन्न समुदायका परम्परागत खानाका बारेमा ज्ञान प्राप्त गर्ने बताउनुभयो। उहाँले मौलिक खानालाई बजारसम्म पुर्याउने उद्देश्यले गत वर्षबाट यस कार्यक्रमलाई प्राथमिकता दिँदै आएको समेत बताउनुभयो।
हाम्रा परम्परागत खानाहरू, रैथाने खानाहरू र ती खाद्य सामग्रीहरू धेरैलाई बजारीकरण गर्नका लागि बजार छैन भन्ने कुरा पनि गर्नुहुन्छ व्यवसायीहरूले, र त्यसको लागि पनि हो। र अर्को कुरा भनेको चाहिँ कतिलाई त्यो भिजिबिलिटी पनि आवश्यकता हुँदो रहेछ र भिजिबिलिटीको लागि पनि हामीलाई मेलाहरू भइदियो भने धेरैले थाहा पाउनुहुन्छ। हाम्रो स्टोर जहाँ छ त्यहाँ त रेगुलर थाहा पाउनेहरू त आउनु नै हुन्छ, थाहा नभएकोलाई पनि थाहा दिनुपर्छ भन्ने कुराको लागि पनि हामीले यो भिजिबिलिटीको लागि पनि यो मेला गरेका छौँ। र कति यहाँ धेरै स्टलहरूमा एकदमै रेडी टु it खानाहरू एकदम बनाएर फ्रेस खानाहरू खान सक्नुहुन्छ। कतिपय स्टलहरूमा हाम्रा रैथाने खाद्यहरू यहाँहरूले किन्न सक्नुहुन्छ, जुन चाहिँ हेल्थ वाइज हेर्ने हो भने पनि एकदमै स्वस्थकर खानाहरू छन्। ती खानाहरूको व्यवसायको लागि प्रवर्धन होस् र उहाँहरूको भिजिबिलिटी पनि बढ्दै जाओस् भन्नका लागि चाहिँ हामीले यो कार्यक्रम गरेका छौँ।
31औँ महानगर दिवसको अवसरमा जनप्रतिनिधि र कर्मचारी बीच सम्पन्न मैत्रीपूर्ण फुटबलमा कर्मचारी समूहले जित हासिल गरेको छ। दिवसको अवसरमा आयोजित खेललाई महानगरले प्राथमिकता दिँदै आएको विपद व्यवस्थापन विभागका महाशाखा प्रमुख विष्णु प्रसाद जोशीले बताउनुभयो।
31औँ महानगर दिवसको उपलक्ष्यमा हाम्रो वार्षिक कार्यक्रम अनुसार जनप्रतिनिधि 11 र कर्मचारी 11 बीच मैत्रीपूर्ण फुटबल प्राय हरेक वर्ष हुने गरेको थियो। त्यसैको नियमितता हो यो। वास्तवमा कसैको जित कसैको हार भन्दा पनि आपसी सद्भाव यसले ल्याउँछ भन्ने हेतुले आज यो फुटबलको आयोजना गरिएको हो।
महानगर दिवसको अवसरमा सम्पन्न भएको मैत्रीपूर्ण खेल प्रतिस्पर्धा नभएर कर्मचारी र जनप्रतिनिधि बीचको भाइचाराको सम्बन्ध स्थापित गर्नु रहेको र महानगर दिवसको अवसरमा हरेक वर्ष खेल सञ्चालन हुँदै आएको सहभागीहरूले बताउनु भएको थियो।
महानगर दिवसको उपलक्ष्यमा जुन मैत्रीपूर्ण कर्मचारी र जनप्रतिनिधि जुन चाहिँ नि प्रतिस्पर्धा होइन, यो मैत्रीपूर्ण गेम हो। यो चाहिँ नि कस्तो भने स्वास्थ्यको दृष्टिकोणले पनि राम्रो कुरा हो र यो खेलको लागि कुनै हद हुँदैन भन्ने पनि महानगरले देखाउन खोजेको हो कि जस्तो लाग्छ।
आज इन्जिनियर अथवा जनप्रतिनिधि अथवा कर्मचारी कोही भए पनि जस्ट एउटा महानगरको एउटा सिङ्गल टिम भएर हामी खेलेका थियौँ।
जनप्रतिनिधिज्यू बीच र कर्मचारीको बीचमा धेरै खुसी लाग्यो। पहिला पनि खेलिरहेको हुन्थेँ म, आज पनि यो टिमको सदस्य भएकोमा खुसी लागेको छ।
7 वर्षदेखि भइरहेछ, खेल्न पाइरहेको थिएन। अहिले महानगर दिवसको अवसरमा वर्षभरि हामी दुःख गर्छौँ, जनताको सेवा गर्छौँ। महानगर दिवसमा चाहिँ खेल्न पाउँदा रमाइलो लाग्यो, खुसी लाग्यो। मेयर साहब नभएर खल्लो लाग्यो। मेयर साहब, उपमेयर साहब दुवैजना नभएको भएर, प्रवक्ताज्यू नभएको भएर खल्लो लाग्यो।
अहिले चाहिँ जनप्रतिनिधि र कर्मचारी बीच मात्रै प्रतिस्पर्धा भएको छ। यसमा महिला महिला, महिला जनप्रतिनिधि र महिला कर्मचारी बीच चाहिँ होइन। यो जनप्रतिनिधि बीच, जनप्रतिनिधि र कर्मचारी बीचको प्रतिस्पर्धा भएको कारणले गर्दा म कर्मचारीको तर्फबाट खेल्ने अवसर पाएँ, त्यसको लागि पनि खुसी छु। तर अझ महिला जनप्रतिनिधिसँग महिला कर्मचारीहरू मात्रै भिडाएको भए अझ महिला महिलासँग कम्पिटिसन गर्न अझ सजिलो हुन्थ्यो।
हाम्रो काठमाडौँ महानगरको 31औँ महानगर दिवसको अवसरमा हाम्रो यो कर्मचारी र जनप्रतिनिधिहरूको मैत्रीपूर्ण खेल, यो हाम्रो फुटबल खेलमा सहभागी हुन पाउँदा एकदम खुसी लागेको छ र आजको यो हाम्रो खेलमा चाहिँ कर्मचारीले जित्नु भएको छ।
महानगर दिवसको अवसरमा खेलकुद मार्फत कर्मचारी र जनप्रतिनिधिहरूको सहकार्य, निकटतालाई सुनिश्चित गर्ने र परम्परागत बाजा गुरुहरूको सम्मानले सांस्कृतिक धरोहरको संरक्षण गर्ने साथै मौलिक खानाको मेला मार्फत स्थानीय रैथाने पहिचान र सिपलाई उजागर गर्दै सबै वर्ग, समुदाय र पुस्तालाई समेट्ने अपेक्षा गरिएको छ।